आज के हुनेवाला छ भन त?
अहिले म क्रस फायर चलाउने हो।
आज चाहिँ गाइज अब दिपुले चाहिँ भिआर बाइक चलाइरहेको हो नि त, अनि दिपुले चाहिँ अहिलेसम्म क्रस फायर चलाएको छैन। ल यसको चाहिँ ठिक्क छोड्न पर्छ, ठिक्क तरिकाले छोड्छ। ल ठिक्क भन्दा त्यस्तो ठिक्क होइन, टुप्पोमा छ है क्लच। Accelerator leak, accelerator leak, butter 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 butter.
यो चाहिँ मेरो कस्तो साथी हो के, फर्स्ट साथी हो के गाइज मेरो के हुन्छ नि त, त्यो साथी भनेको के हो भन्ने महत्त्व हुँदाखेरिको साथी हो गाइज मेरो।
उठेसी बाइक नै मुसार्दै ठिकै छ गाइज। बाइक अब राइड गएको थियौँ नि त हामी, अनि बाइक लास्टै फोहोरो भएको थियो, अनि बाइक फोहोरो देख्ने अनि फेरि के नमिले के नमिले जस्तो हुन्छ, अनि मैले चाहिँ बाइक छ्याक्क धोइसकेँ गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखट ठिक छु गाइज। हल्का फुल्का ढाड दुखे जस्तो भइरहेको छ, उचाल्ने थेचार्ने बढी भयो नि त बाइकमा, अनि बढी बाइकमा हिँडिरहेको छु नि त अहिले, अनि कस्तो हल्का फुल्का ढाड दुखे जस्तो भइरहेको छ। अनि ल भन,
के भन्ने हो?
बोल्न
के भन्ने?
हाम्रो चाहिँ गाइज दिपु, तैँले भन्न कहिले डिस्चार्ज दिनुभयो र कहिले आइस त, तेरै मुखबाट अझ सुन्दाखेरि पवित्र होला यो कुरा।
म पहिला काठमाडौँ बस्थेँ क्या, अनि मम्मीलाई सन्चो नभएको थाहा पाएपछि अनि काठमाडौँबाट सिधै पाल्पा गएको, अनि त्यही अहिले अलि बिसेक भएको छ। हिजो चाहिँ डिस्चार्ज दियो, अनि आज हिजै लिएर आएको। अनि
हिजो चाहिँ गाइज म ठ्याक्क बेलुका आउने, म घर आउँदाखेरि पनि बेलुका भएको थियो नि त, अनि दिपुले चाहिँ मलाई कल गरेको थियो कि गाइज, अनि डिस्चार्ज दिनुभयो अरे, डक्टरले डिस्चार्ज दिनुभयो अरे। अनि दिपु पनि हिजो आएको, अनि म पनि हिजो आएको। हिजो यसो भेट भएको थियो हाम्रो, अनि म पनि आएर सुतेँ, अनि दिपु पनि सुतेँ। आज बिहान चाहिँ हामी उठेदेखि गाइज है, मैले बाइक धुँदाखेरिको सिनेमेटिक चाहिँ हाम्रो दिपुले नै लेखिदिएको हो। त्यो चाहिँ हामी बिहानदेखि उठेदेखि चाहिँ हामी सँगै सँगै नै छौँ, कुरा गर्दै दुःख सुखको कुराहरू गर्दै रमाइलो भइरहेको छ। अनि आज चाहिँ गाइज अब दिपु आएको बेलामा अब धेरै पहिला हामी कति हिँडिराखिन्थ्यो नि त, अब दिपुको र मेरो यादहरू तपाईँहरूले हामी दुईजनाको जोडी एकदम रुचाउनु भएको थियो नि त, लास्टै खुसी लाग्छ कि गाइज। म अगाडि बढ्दै गर्दाखेरिको क्रममा दिपुको पनि एकदमै ठुलो भाइटल रोल छ गाइज है। उसलाई रुचाउनु भएको कारणले गर्दा नि कति कति राम्रो मेसेजहरू कमेन्टहरू गरिराख्नुहुन्थ्यो। हामी एकदम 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 खुसी छौँ। केही भन्न चाहन्छस् अरू?
अहिले भनौँ
भन्न भन्।
अहिलेलाई छैन।
आज के हुनेवाला छ भन त?
अहिले म क्रस फायर चलाउने हो।
आज चाहिँ गाइज अब दिपुले चाहिँ भिआर बाइक चलाइरहेको हो नि त, अनि दिपुले चाहिँ अहिलेसम्म क्रस फायर चलाएको छैन, अनि अब ऊ पनि अब धेरै यहाँ बस्दैन गाइज है। यो कुरा चाहिँ अहिले एकछिनमा म भनि नै हाल्नेवाला छु। अहिले चाहिँ हाम्रो रमाइलो कुराहरू गरौँ। आज चाहिँ गाइज दिपुले मेरो क्रस फायर चलाउँदैछ। उसको भिआर हुँदाखेरि मैले कति लिएर हिँड्थेँ नि त, अनि यो र म भएर यसले त्यो टाइममा मलाई कति साथ दिएर हिँडिरहेको मान्छे हो नि त गाइज। तपाईँहरू नयाँ हुँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ मेरो अगाडिको भ्लगहरू, दिपुको भ्लगहरू हेर्न सक्नुहुन्छ गाइज। लोटेको लोटै लोटेको लोटै लोटेको लोटै गर्थ्यो गाइज है। अब सुरुको लोटेको हेरौँ है त, यसको एउटा लोटेको हेरौँ है त।
बिस्तारै है, अगाडिको हातै ब्रेक नलगा। यहाँ चाहिँ मलाई लास्ट डर लाउँछ कि, अलि झुक्किने नै छ नि त, चलाउँछ कि मेरो बाइक त। ओइ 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 दिपु भनेको होइन मैले। ऊ अफ गर अफ गर अफ गर अफ गर अफ गर। धन्न तलतिर गएन हेर त, थाहै बेकुब धन्न ब्याट्री नै निस्क्यो बाइकको। छोड त छोड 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 छोड।
त्यसपछि फेरि गाइज अब अर्को लोटेको हेर्नु है त।
है अब। ओए दिपु ओए उठ त उठ त उठ उठ। लायो हँ भाँचियो क्या यार। उठ त उठ उठ उठ। लायो
खतरा ठाउँ त यार।
डेन्जर लायो हँ हँ।
दिपु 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 त कति भन्यो कति भन्यो गाइज, जहाँ पनि लोटिदिइहाल्ने लोटिदिइहाल्ने लोटिदिइहाल्ने। तर त्यसरी लोटे पनि सेफ भइस् नि त होइन, कहिल्यै केही भएन गाइज है।
केही भएन। त्यही त लोटेर उठेको हो नि त।
ओए बल्ल आवाज आयो।
घोटेपछि उठिहाल्छ नि।
चर्को आयो गाइज। उठ्यो है, सिकियो नि त।
सिकियो।
अनि क्रस फायर तैँले अहिलेसम्म चलाएको छैनस्?
चलाएको छैन, फर्स्ट टाइम हो।
यसले चाहिँ गाइज क्रस फायर अहिलेसम्म चलाएको छैन। अनि यसले पनि अब एक्सपिरियन्स लिन पऱ्यो नि त। मेरो साथी, अब साथी भनेको त्यही त हो नि गाइज, मसँग छ भने मेरो कुरा उसले सेयर गर्न पाउँछ अनि उसको कुरा चाहिँ मैले सेयर गर्न पाउँछु नि त होइन। सुख दुःखमा साथीहरू जे कुरामा पनि हामी सधैँ सँगै छौँ गाइज। अनि उसले चाहिँ आज मेरो क्रस फायर चलाउनेवाला छ अनि म चाहिँ पछि बस्नेवाला छु। मैले चाहिँ के सोचेको थिएँ भन्दा एक एक अब बाइक त तिनवटा छ नि त मसँग, अनि दिपुसँग चाहिँ अहिले बाइक छैन गाइज, उसले चाहिँ बेचिदियो नि त। तर एक घन्टा बाइक लिएर जाऊँ कि भन्ने पनि सोचिरहेको थियौँ हामीले। तर एक घन्टा बाइक लिएर जान भन्दा दिपुको पछि बसेर म दिपुको कुरा सुन्दै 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 हिँड्छु भनेर आज चाहिँ हामी जखड, तैँले त जखडै भने होइन अहिलेसम्म। ल जखड जक्कड गाइज है, आज फर्स्ट टाइम दिपुको मुखबाट जक्खड निस्केको छ।
जक्कड तर
दिपु हुँदाखेरि जक्खड हामीले भनिन्थेन नि त, पहिला पहिलाखेरि त्यो हल्का फुल्का त हुन्थ्यो जक्खडको, तर एकदम जक्खड जक्खड जक्खडै भएको छ गाइज अहिले है। जक्खड शब्द नै अहिले एकदम दामी भइरहेको छ। अनि आज क्रस फायर चलाउने, नेक्स्ट लेभल चलाउने, दिपु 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 भन्न पर्ने होइन नि। आज त पुरै गर्मी लागे जस्तो तरिकाले, गर्मी सुरु भयो जस्तो तरिकाले निस्केको छु गाइज म चाहिँ है। आज चाहिँ मैले ज्याकेटहरू लगाउँदै छैन। अनि अहिले चाहिँ दिउँसोमा चाहिँ गर्मी ह्वात्तै बढेको रहेछ गाइज। अहिले चाहिँ दिउँसोमा चाहिँ घाम तापेर बस्न सकिने अवस्थै छैन हाम्रो घरतिर चाहिँ। अनि आज चाहिँ मैले the junkie आर्टको टी सर्ट लगाएको छु गाइज है। चलाउने हो नि। ल हेलमेट लगाएको है त, ल लगायो लगायो लगायो। ल कति भयो तैँले उता काठमाडौँतिर हुँदाखेरि बाइक चलाउँछस् कि चलाउँदैनस्?
चलाउँदिनँ।
चलाउँदैनस्? चलाउँदै चलाउँथिनस् कहिले नि?
चलाउनु त चलाउँछु कहिले।
कहिलेकाहीँ चलाउँथिस्? फेरि दिपु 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 भन्नु पर्ला फेरि पछाडि बसेर बस त बाइकमा। हिरो देखेको छ गाइज हाम्रो दिपुलाई। एकदम कम बोल्छ यो, पहिल्यैदेखि नै एकदम कम बोल्ने मान्छे हो यो। बस न बस, ल बस,
यो चाहिँ हाल्नु पऱ्यो नि।
हाल न त्यो मिलाएर।
बस्न त बसियो।
अब कसरी चल्छ थाहा छैन फेरि। थाहा छ तँलाई? रुक रुक, यस्तो हुन्छ, यसको यो अन गर्नुपर्छ अनि वान ट्याप हो कि। रुक त, त्यो एक्सिलेटर नलि है। ल गियर दाब, जस्तो हाम्रो त्यो भिआर बाइकको हुन्छ नि गियर, यसको पनि सेम हो। त्यो भिआरमा 5 गियर हुन्छ भने यसमा चाहिँ 6 गियर हुन्छ के। अनि एकमा हालिस्। ल यसको चाहिँ ठिक्क छोड्न पर्छ है, ठिक्क तरिकाले छोड्छ। ल ठिक्क भन्नाले त्यस्तो ठिक्क होइन, टुप्पोमा छ है क्लच। एक्सिलेटर लिक, एक्सिलेटर लिक, बटर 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 butter. ओए ओए बढी हुन्छ कि पावर यसमा, मैले त्यही त भनेको तँलाई। पावर देखिस्, पावर बचाऊ अब बचाऊ।
ल गाइज, हामी मासतिर जाँदैछौँ, तर बवाल मजा आउँदो रहेछ क्रस फायरमा त, भियरमा भन्दा त आकाश जमिनकै फरक छ। बवाल लाग्यो मलाई त।
एउटा गीत आइदे नि त, गीत आइदे एउटा, ल गीत आइदे।
मैले
ल डाँडा भन्ज्याङ
डाँडा भन्ज्याङ तरेर मै आउला माया
किन
रिजाउने वनमा कस्तुरी
अनि
मात्र सम्झिनेछु सुरी।
यहाँको यादहरू भन्न त थोरै, ल तेरै मुखबाट सुनाऊ। यहाँको यादहरू भन्न त तेरै मुखबाट सुनाउँ ल। कस्तो थियो पहिला यतातिर, हामी कति आइन्थ्यो ट्र्याक्टरमा झुन्नेर, गाडीमा झुन्नेर।
ए बवाल आइन्थ्यो नि।
यो मान्छे हेर्दाखेरि गाइज यति सोझो हो, यसले हामीलाई बिठाइ कामहरू कति गराउँथ्यो कि गाइज। हामी यो बाटो पिच नै थिएन है, अहिले चाहिँ यहाँ कति राम्रो भइसक्यो नि त, समय अनुसार कति चेन्जेसहरू आइसक्यो नि त गाइज यो ठाउँमा। पहिला यो बाटो पिच नै थिएन, अनि हामी गाडीमा झुन्डेर आउँथ्यौँ कि यो र म। अनि हाम्रो घर चाहिँ ओ वहाँ पर्छ गाइज, हामी आएको ओ वहाँ बाटो हो, ऊ त्यहाँ बाटो हो गाइज हामी आएको। हेर्नु न कस्तो राम्रो देखिन्छ कि यो टाइममा, तोरी फापर आलुले गर्दा कस्तो राम्रो देखिन्छ। मामुले हामी गाडीमा झुन्डेर आउने गाइज, मेरो मामुले उहाँबाट चिच्चाएको यहाँ सुनिन्थ्यो कि ए नसे, ए नसे भनेर चिच्चाउनुहुन्थ्यो कि गाइज मामुले। ओहो आज घर घर डेन्जर पिटाइ खाने भइयो भन्ने हुन्थ्यो कि गाइज। सोच यो र म जहिले पनि कहिले पराल पराल बाँधेर गाडीले ल्याएछ भने झुन्डेर यहाँसम्म आउने, अनि यहाँबाट फेरि हामी हिँड्दै जाने गर्थ्यौँ कि गाइज। यहाँबाट तलतिर हिँड्दै हिँड्दै गइदिन्थ्यौँ, यहाँसम्म गाडी आएपछि गाडी मासतिर जान्थ्यो। यहाँ त के गरेको त्यसले थाहै छैन, के गर्न खोजेको। रोक न, रोक, रोक न, बसौँ एकछिन, तेरो फोटो नि खिचिदिन्छु कि म यहाँ। ल, अनि हामी चाहिँ गाइज यहाँसम्म आएर यहाँबाट मासतिर चाहिँ टाढा पर्थ्यो, यहाँसम्म आएर यहाँबाट हामी दुगुर्दै घरतिर जान्थ्यौँ कि। अनि घर गएपछि यति पिटाइ खाइन्थ्यो गाइज मामुको, झ्याइकी चाहिँ तँ जान्छस् भन्ने। म फेरि पहिल्यैदेखि गाडीमा झुन्डिने अनि बिठाइ बिठाइ काम एकदम धेरै गरिन्थ्यो कि सानैदेखि नै। अनि काँक्रा साक्रा चोर्न जाने यो र म, त्यस्तो हुन्थ्यो गाइज। धेरै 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 यादहरू छ। अहिले त धेरै विकसित भइसक्यो, अनि विकसित सँगसँगै यो हामी अब ठुलो भइसक्यो नि त गाइज, एकदम धेरै यादहरू छ। ऊ ऊ ऊ ऊ ऊ ऊ आइज आइज आइज। अँ अँ आइट घडा देखिएछ त यसलाई त। अँ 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 धन्तङ मन्तङ गर्न नछोड्ने अझै।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight.
हामी चाहिँ गाइज है यहाँबाट अघि हामीले एकदम एकदम मजाले हेऱ्यौँ कि गाइज है हाम्रो ठाउँ। यो ठाउँ यो र म नगएको कुनै ठाउँ नै छैन कि गाइज। यहाँबाट देख्न सक्नुहुन्छ गाइज है, ऊ त्यो डाँडादेखि लिएर ऊ त्यो ऊ यो डाँडा, यो डाँडा, यो डाँडा अनि यो डाँडाहरूमा सानोमा खेलेको त यो सबै यो जताततै चार रहेछ गाइज। यो डाँडा, यो डाँडा चाहिँ बाहुनथान गाइज है। यो देखेको डाँडा जति गरौसुर यो र म चाहिँ गएको छैनौँ होला सायद, गछौँ र तर म गरौसुर चाहिँ गएको छैनौँ क्या हो गाइज, नत्र देख्न सक्नुहुन्छ यो डाँडा हामी सबै गएछौँ कि। यतातिर यो भेग, यो भेग हामी हिँड्दैदेखि लिएर बाइकमा आँखालाई पनि के गाइज हुन्छ नि त, यहाँबाट हेर्दाखेरि यो ठाउँ सबै हामी डुलेको यादहरू छ कि गाइज है, अनगिन्ती यादहरू, एकदम रमाइलो। कहिले सुख भने कहिले दुःख, हरेक कुरा परिस्थितिलाई पार गर्दै गर्दै अहिले हामी यत्रो भइयो, ठुलो पनि भइयो है, ठुलो भइयो। तर अझै पनि एकदम सानो छु, अझै पनि त्यही 11 12मा पढ्दाखेरि जस्तो छु जस्तो लाग्छ, तर एज पनि अहिले धेरै नै भइसक्यो गाइज। अब एजको कुरा गर्दै जाँदा अब यसले त बिहा गरिसक्यो गाइज। कस्तो चलिरहेछ त नि वैवाहिक जीवन?
राम्रै चल्यो नि।
राम्रो चल्यो।
ठिकै छ।
माया प्रेम घट्न त घटे होइन, बरु बढे घटे होइन।
घटे।
अब त फेरि कहिले
त्यो पछि हुन्छ।
ए पछि हुन्छ। ए ठिक छ, राम्रो गरिराखेछ यसले पनि। यति नै थियो हाम्रो दिन आजको है।
आजको।
आजको भन्दा नि अब दाजुभाइ वर्षौँ वर्ष
त्यस्तै छ।
अब गाइज हाम्रो दिन नै आज यति मात्रै भयो कि गाइज। अब दिपु अब एक दुई दिन अझै बस्ने भएको भएदेखि हामी कति ठाउँमा घुम्न गइन्थ्यो, कति कुराहरू सोचिराखेको थियो, तर ऊ चाहिँ अब आज नै जाँदैछ गाइज। आज नाइटमा ऊ काठमाडौँ जाँदैछ अनि उसलाई चाहिँ म छोड्न जाँदैछु। अनि ऊ काठमाडौँ जाँदैछ गाइज। काठमाडौँ गएपछि यो चाहिँ अबको 10-12 दिनमा,
10 होइन 7 दिन।
कति तारिक?
तारिक होइन गते, 15 गते।
15 गते।
15 गते।
15 गते उसको फ्लाइट छ गाइज है। ऊ अब बाहिर देश जाँदैछ, अब कमाउनै पर्यो, भोलिको भविष्य अब अब भोलिको भविष्य पनि हेर्न पर्यो नि त। अनि ऊ आफ्नो भविष्यको लागि भनेर अब ऊ बाहिर जाँदैछ गाइज। अब कति वर्ष भेट्न आउने दाजुभाइको है। ल ल ख्याल गर आफ्नो। उसलाई चाहिँ म अब छोड्न जाँदैछु गाइज। मसँग चाहिँ अहिले एन्टर्क स्कुटर छ, हाम्रो ठाकुर दाईको स्कुटर। अनि मैले बाइक चाहिँ राखेँ गाइज। ठाकुर दाईको स्कुटर लिएर चाहिँ यसको सामानहरू पनि छ नि त, अनि मैले चाहिँ स्कुटर नै लिएर जान्छु भनेर बाइकमा भन्दा स्कुटरमा सजिलो हुन्छ भनेर हामी चाहिँ अब सर र स्कुटरमा जानेवाला छौँ। हजुर ल ख्याल गर आफ्नो। अब जाँदा जाँदै कुरा गर्दै जाम्ला नि, छ थोरै भए पनि टाइम। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अनि अघि चाहिँ आउने बित्तिकै गाइज हामी उता घुमेर आयौँ, एकछिन घुमेर आउने बित्तिकै चाहिँ ऊ घरमा गएर एकछिन बसेर सामानहरू प्याक गऱ्यो। हजुर सामानहरू प्याक गऱ्यो अनि म पनि एकछिन रेस्ट गरेँ गाइज। अनि अब उसलाई छोड्न जाँदैछु। अब त्यही त हो गाइज है, हामी अब मैले प्रत्येक पालि नै भनिरहेको नै हुन्छु, अब हामी पढ्दैन नि त, हामीले पढ्न पर्ने हो। अहिले अब बल्ल बिस्तारै बिस्तारै अब रियलाइज हुँदैछ गाइज है। अब अहिले +2 क्लियर हो, हामी चाहिँ +2 क्लियर मात्रै हो नि त गाइज। अनि धेरै के हुन्छ नि त, अब बल्ल बिस्तारै बिस्तारै के हुँदैछ भन्दा पढ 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 के पढ, भोलि बिहान दुःख पाउलास् भनेर मामबाबाले भनेको कुराहरू त्यो सानोमा बिस्तारै बिस्तारै यो कुराहरू याद हुँदैछ के गाइज। त्यस्तो हुँदो रहेछ के। दिन कति छिटो गयो जस्तो लाग्छ, तर जिन्दगी लामो छ नि गाइज है। धेरै कुराहरू भोग्न पर्छ, धेरै कुराहरू परिस्थिति सामना गर्नुपर्छ होइन। बाहिर भने जस्तो छैन नि त गाइज, जे भए पनि होइन। अब यहाँबाट आफ्नो ठाउँमा बस्दा, यहीँ आफ्नो मम्मी बाबासँग हुँदाखेरि, यहीँ बस्दाखेरि त हामीले केही गर्न सकेको छैन गाइज। वहाँ पुग्दाखेरि अझ कति एउटा एक्लोपन होला होइन, छुट्टै ठाउँमा त्यहाँ गएर कसो होला के होला होइन, विदेशी जीवन के गाइज के। अब हुन्छ नि त, अब जे पर्छ त्यसलाई टारेर भोलि बिहान आफ्नो परिवारलाई सम्झेर नै हिँडेको हो नि त दिपु पनि। भोलि बिहान आफ्नो फ्यामिलीलाई खुसी राख्छु, भोलिको दिनमा अब सबै कुराहरूमा म अगाडि हुन्छु होइन, हुन्छ नि त। भोलिको दिनमा मलाई दुःख नहोस्, पैसाको कमी नहोस्। अब पैसा बिना केही पनि छैन के गाइज, हुन्छ नि त। केही पनि छैन भन्दा पनि हामी अब जसरी हिँडिन्छ, जे गर्दाखेरि पनि पैसा हो नि त। अब यो महँगाइको जमानामा होइन, अहिले त अब कति महँगाइ छ क्या अहिलेको जमानामा के। वालिङ बजारमा हिँड्नको लागि त स्कुटर एकदम ठिक गाइज। गाडी लाउनु चाहिँ यहीँ नै हो गाइज, गाडी लाउनु चाहिँ यहीँ नै हो। हामी आइसकेको छौँ तर गाडी नआइरहेछ। खै त लास्टै भोक लागेको छ गाइज। र हामीले चाहिँ मोमो चाउमिन खान लागेको छौँ। ठ्याक्कै गाडी लाउने चाहिँ यहीँ बाहिर हो, यहाँ ठ्याक्क बाहिर हो, ठ्याक्क गाडी पनि देखिन्छ। अनि हामी चाहिँ यो खा जान्छौँ। लास्टै भोक लागेको छ। ल खा त खा त बाबु खा त। एक तेरो गरेको वाला हेर्नु पऱ्यो ल। ओहो मलाई लास्ट भोक लाग्यो गाइज, आज डेन्जर भोक लाग्यो। टाइम पनि धेरै नै भयो नि त। मोमो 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 मोमो। यो फेरि लेफ्टी हो गाइज है, देउरे हो, यसले लेख्ने खाने सबै देउरेले हो। अब म त दाहिने हो। ल एक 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 एक। अहिले चाहिँ गाइज फेरि हामी अघि अर्को होटेलमा थियौँ, अनि अहिले चाहिँ हामी मिष्टान्न भण्डारमा आएको छौँ। अनि अब यो जाँदैछ नि त, अनि समोसा पनि खाऊँ। यहाँको समोसा हामीले पहिलेदेखि नै सानोदेखि नै खाइरहेको हो, खाँदै आइरहेको हो। अनि यहाँको समोसा पनि मिस नगरौँ भनेर, अनि खाने के बाद कुछ मिठा हो जाए भनेर यहाँ लड्डु पनि छ गाइज, यो लड्डु पनि खानेवाला छौँ। तातो छ, मिठो छ, मिठो छ।
तातो छ, मिठो छ,
हाँस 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 ल दाँत देखाएर हाँस त।
उठा उठा। सानोमा भएको भए कति जान्थ्यो, अहिले ठुलो भएपछि चाहिँ अलि अलि पहिलाको जस्तो हुँदैन गाइस। मिठो चाहिँ मिठो हुन्छ अझै पनि, तर सानोमा त होइन। सुक्खाले मिठाई, ल्याक्टो मिठाई खाएको मान्छे हो गाइस हामी पनि। हँ? दिपु बोल बोल। ल अब लास्ट है, लास्ट। ल चाहे होस् मुटु छिया छिया, तर खान छोडिन्न। छिया सुरुपान बाबु।
ल तातो छ।
तातो छ, चिसो त छैन। गाडी आइसकेको छ गाइज, आयो। ल ख्याल गर आफ्नो। हामीलाई बरु नसम्झिने हुन्छ, मम्मीलाई चाहिँ सम्झिराख, बुझिस्? ल ख्याल गर, पुगेपछि म्यासेज गर। अब धेरै आजको दिन मात्रै रह्यो, अरू दिन पनि म बिताउन पाएको भए अझ रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो अब पछि।
ल ख्याल गर है त, ल राम्रोसँग जा, तँ जा अनि म निस्किन्छु। ल भाउजूले सोधेको भनेर भनिदिए है।
ल।
ल जा राम्रोसँग, मम्मीलाई फोन गर्दै गर्ने बुझिस्, मम्मीलाई घर दाइलाई है। ल ख्याल गर आफ्नो। ल लास्ट नरमाइलो लाग्ने के गाइज, हुन्छ नि त। देश छोडेर जान कसलाई नै मन छ र होइन? रियलमा भन्नुपर्दा देश छोडेर जान मन कसैलाई छैन कि यहाँ घर परिवार छोडेर बाहिर गएर बस्न मन छैन होला जस्तो लाग्छ कि गाइज। तर जानै पर्यो गाइज है, आफ्नो भविष्य सोच्नै पर्यो। अनि यो चाहिँ मेरो कस्तो साथी हो कि, फर्स्ट साथी हो कि गाइज मेरो के हुन्छ नि त। त्यो साथी भनेको के हो भन्ने महत्त्व हुँदाखेरिको साथी हो गाइज मेरो। ख्याल गर आफ्नो, राम्रोसँग जा। धेरै मेमोरी छ यार गाइज।